दर्शकवृन्दहरू, प्राइम टेलिभिजनका सञ्चालक पत्रकार ऋषि धमलाले जापान पठाइदिन्छु भन्दै 8,50,000 रुपैयाँ ठगिएको समाचार अहिले सामाजिक सञ्जालभरि निकै नै चर्चा भइरहेको छ। धादिङ घर भएका कपिल भट्टलाई गत कार्तिक महिनामै जापान पठाइदिन्छु भन्दै 10 लाख रुपैयाँ मागिएको, तर पछि आफूलाई 8,50,000मा मिलाएको भनेर कपिल भट्टले दियो मिडिया मार्फत बताएका छन्।
तुरुन्तै मलाई तिमीले पैसा बुझाउनु पर्छ, यति सुरुमा 10 लाख रकम भन्नुभयो, 10 लाख पछि हुँदै जाँदा मैले चाहिँ 8.5 लाख रुपियाँ रकम उहाँलाई बुझाएँ।
र अहिले ऋषि धमला दाईको विषयमा दियो मिडियाले नकारात्मक समाचारलाई भाइरल बनाएको भन्दै उनले दियो मिडियालाई उल्टो आरोप लगाएका छन्।
यो पोस्टले नकारात्मक रूपले सन्देश दिएको छ, अहिले भाइरल गराएर चाहिँ नकारात्मक रूपले चाहिँ एउटा बाहिर निकालिएको छ, यो सबै गलत झुटो हो।
दर्शकवृन्दहरू, कपिल भट्टले बताए झैँ के ऋषि धमलाले त्यस किसिमका हरकत र ठगी गर्न सक्छन् र? दर्शकवृन्दहरू, तपाईलाई के लाग्छ? तपाईको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु।